खास यता आउनै पर्ने थियो कि, देखिँदै देखिन्थ्यो, मलाई थाहा थियो होइन। यो यस्तोमा बोल्दा चाहिँ कतिको मजा आउँदो जस्तो, खास यस्तो गर्दा मजै छ। हाइट त अब तल दुईवटा इँटा राख्दा ठिक्क हुन्छ। नमस्कार सबैजनालाई। यो दाईबाटै सुरु गरौँ न, दाई यता आउनु। उहाँलाई मैले कति वर्ष दाई भने है, खास उहाँको दाई मेरो क्लासमेट हुनुहुँदो रहेछ। केशव भट्टराई मेरो साथी हुनुहुन्छ होइन, उहाँको पनि भाइ हुनुहुँदो रहेछ क्या उहाँ चाहिँ। अनि पछि पछि अब मेरो दाई, अब दाईलाई फेरि साथीको भाइ भनेर भाइ भन्न नि मिलेन, दाईको दाई नै होइन होइन दाई?
त्यही गर्दा राम्रो हो कि चेन्ज गरौँ?
होइन होइन, नै गर्नु हुँदैन, दाई नै ठिक छ। अनि यो के घर के डेरा भन्ने चाहिँ यो अलिक छिटो छिटो भन्दाखेरि केदारको डेरा भने जस्तो पनि लाग्दो रहेछ। के घर के डेरा भने केदारको डेरा भने जस्तो हुँदो रहेछ। यो नयाँ चलचित्र बन्न लागेको छ, यसको लागि धेरै धेरै शुभकामना। सुब्रत दाई अत्यन्त मजाको मान्छे हुनुहुन्छ। यत्तिको मान्छेलाई, यत्तिको मलाई माया गर्ने मान्छे, त्यति आधी कपाल फुलेको अहिलेसम्म अरू कोही पनि छैन ल। आधी कपाल फुल्दाखेरि पनि केदार भाइ के छ भनिरहने र पहिलोचोटि मलाई मिस्टर बिनको हेर्नु है भाइ भनेर सिकाउने मान्छे पनि हो उहाँ। मिस्टर बिन भन्ने मान्छे चाहिँ एकदमै कमेडी आउँछ, हेर्ने गरेको छ कि छैन भनेर भन्थ्यो। त्यतिखेर म एकदम पहिला सुरु सुरु लाग्दाखेरि मलाई मिस्टर बिन भनेर थाहै थिएन के रहेछ भनेर। मैले सिडीमा नभए म सिडी दिउँला नि तिमीलाई हेर न भनेर भन्दै हुनुहुन्थ्यो। पछि हुँदा हुँदा त इन्टरनेटमै फालाफाल हेर्न पाइयो होइन, त्यसमध्येको हुनुहुन्छ। त्यहाँभन्दा यतापट्टि झाजी हुनुहुन्छ, फेरि झाजीलाई पनि धेरै धेरै शुभकामना छ। हामीले रामकहानीमा सँगै काम गरेका थियौँ, एकदम मजाको मान्छे हुनुहुन्छ होइन। गोदावरीमा के त राति सुटिङ गर्दा गर्दै उज्यालो भएको थियो। त्यता छ, यता विपिन हुनुहुन्छ, मक्ख परेर मेरो नाउँ कन्फर्म भन्छ भन्ने थियो उहाँलाई चाहिँ, किनभने उताबाट छेउबाट भन्दै आएपछि अब यसले मलाई नभनिकन दयाहाङको नाम लिन त मिल्दै मिल्दैन, त्यहाँबाट फर्किन मिल्दैन भनेर अघिदेखि एकदमै हात यस्तो गरेर कन्फर्म मेरो नाम अब लिन्छ यसले भन्ने हो, एकदम हुनुहुन्छ। उहाँलाई पनि यतापट्टि एकदम दयाहाङ सर, हामीले पनि सँगै काम गऱ्यौँ, गर्न पाइयो भनौँ न। अत्यन्तै उहाँको विशेष गरी मैले नाटकहरू पनि धेरै हेरेको, चलचित्रहरू त हेरिन्छ नै, तर नाटक पनि हेरेको, उहाँसँग काम गर्ने इच्छा पनि थियो, सँगै काम पनि गर्न पाइयो होइन। उहाँको विशेषता भनेको मेकअप म्यानलाई सबभन्दा गाह्रो हो कि, गालै 14.5 आनाको छ, यहाँबाट दलेर यहाँ पुऱ्याउँदा त्यो पेन स्टिक सकिएर टेन्सन, अरू सबै राम्रै छ। यतापट्टि भान्जी के छ राम्री, अनि भान्जीले छेकिएर बसेको पछाडि सबै एकदम राम्रो। उहाँको पनि धेरै नाटकहरू हेरेको छु, उहाँलाई पनि धेरै धेरै शुभकामना छ। रङ्ग बर्से हे घिच नरुवाली रङ्ग बर्से भन्ने त गीतै छ। सिँगे भान्जा लगायत सबैजना सम्पूर्ण प्रोड्युसरहरूलाई धेरै धेरै शुभकामना छ, अग्रिम शुभकामना छ। नेपाली चलचित्रहरू बन्दै जानुपर्छ मात्रै होइन कि नेपाली चलचित्रले सफलता पाउँदै पनि जानुपर्दछ। नेपाली चलचित्रको विकल्प अर्को छैन, नेपाली चलचित्र नै हो, छँदै छैन, हामीलाई अर्को के पनि सुख छैन, एकदम यो चाहिँ यथार्थ कुरा। भोलि अर्को कुनै फिल्म आएर चल्ला, अङ्ग्रेजी फिल्म चल्ला अथवा अर्को हिन्दी फिल्म आएर चल्ला, केही चलेर पनि हुँदैन, हामीलाई नेपाली चलचित्र नै चल्नुपर्छ। र मैले भन्दै आएको कुरा भनेको वर्षमा कम्तीमा 12वटा चाहिँ सफल नेपाली चलचित्रहरू चाहिन्छ भन्ने मेरो धारणा छ। कम्तीमा एकदम चलेका चलेका हाम्रो यो टिमको पनि कतिजना हुन्थ्यो, जात्रै जात्रामा हुनुहुन्थ्यो पहिला, त्यही टिमको पनि कतिजना यसमा हुनुहुन्छ पनि। त्यस्तै चलचित्रहरू छक्का पन्जा, जात्रै जात्रा लगाएर अरू जुन जुन सफल चलचित्र छन् त्यस्तै चलचित्रहरू चाहिँ कम्तीमा 12वटा, सकभर अझ त्योभन्दा धेरै पनि भनौँ न, 15-20वटै भनौँ न, नेपाली चलचित्रहरू चल्न जरुरी छ। र यो चलचित्र त्यस्तै चल्ने चलचित्रहरूमध्ये परोस् भन्ने एकदम भित्र मनदेखि साँच्चीकै शुभकामना। केही खान दिएको छैन है, फेरि म अघि आइपुगेको हो, त्यत्तिकै बसिरहेको छु, एउटा चिसो नि खाएको छैन। भित्र मनदेखि साँच्चीकै शुभकामना दिएको, सफल होस्। जय नेपाली चलचित्र। दामी छ बोले।